के गर्न सकिन्छ भन्ने ठिक छ। ल अहिले अब घरदैलोमा छ।
हामी त यो 5 वर्ष कुरेर बस्छौँ, अब यो साल चाहिँ भन्छौँ, यो साल चाहिँ भन्छौँ, हामीले घाम तापेको तापै छौँ, त्यहाँ पनि पुर्याउँछौँ।
ठिक छ, लु भोट। हस्,
तर त्यहाँ पुगिसकेपछि तपाईँले एउटा घरको 6 जना परिवार छ भने एउटा यत्रो व्यवसाय गरेर हामीलाई भात खानु पुग्दैन, हामी ऋणै ऋणमा छौँ।
आफ्नो घर दैलो अभियानलाई चाहिँ तीव्र रूपमा नेकपा एमालेका उम्मेदवारहरू।
भोट त हाम्रो उहिले हाम्रो बाउ बाजेदेखिको सूर्य नै हो नि, होइन?
ल ल
यो कुराहरूलाई त्यहाँ तपाईँहरूले कसरी कुरा गर्नुहुन्छ, हाम्रो सुरक्षा कसरी गर्नुहुन्छ?
ठिक छ,
5-5 वर्षमा त हामी तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउँछौँ नै, तर हामीले चाहिँ के पाउँछौँ त?
ठिक छ, ठिक छ।
युवा जेनजी पुस्ताहरूलाई लु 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 साथ सहयोग गर्नु पर्यो।
यो टाल्नु र टाल्दै हिँड्नु।
सँगसँगै उभिनु न। यो पल्लामा सकाइहाल्नु।
बहिनी साङ्केनलाई दाईहरू आउनुभएको थियो भनिदिनुहोस्। सूर्य चिन्ह बोकेर आउनुभएको थियो। लु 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 यता खोइ अनुकूल फर्मा दाई भाउजू लु दाजु आयौँ है। दाजु लु आइपुग्यौँ है। लु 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 यसो तपाईँहरूको साथ सहयोग यही बेला।
ल यसरी युवा जेन्जीहरूसँग पनि यहाँनिर चाहिँ हात मिलाएर आफ्नो उम्मेदवारी दर्ता प्रोसेस गर्दै हुनुहुन्छ।
बढी यहाँ हुन्छ।
हाम्रो
ल दिदी,
लु है भाइहरू सबै लु।
उसको
बाबा मम्मी
आफ्नो घर दैलो अभियानलाई चाहिँ तीव्र रूपमा नेकपा एमालेका उम्मेदवारहरू हामी देख्न सक्छौँ। समानुपातिक र प्रत्यक्ष तर्फबाट यसरी
ल यहाँ पनि एउटा
झ्याम्मै हानिदिने हो बिहानै।
ल ल ल
पुर्याउँछौँ, तर त्यहाँ पुगिसकेपछि तपाईँले एउटा घरको 6 जना परिवार छ भने एउटा यत्रो व्यवसाय गरेर हामीलाई भात खानु पुग्दैन, हामी ऋणै ऋणमा छौँ, होइन?
हो,
यो कुराहरूलाई त्यहाँ तपाईँहरूले कसरी कुरा गर्नुहुन्छ, हाम्रो सुरक्षा कसरी गर्नुहुन्छ?
ठिक छ,
5-5 वर्षमा त हामी तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउँछौँ नै, तर हामीले चाहिँ के पाउँछौँ त?
ठिक छ, ठिक छ।
हामी त जहिले दौडधुप, होइन?
होइन, हामीले के त व्यवसाय गर्नको लागि
व्यवसायीलाई त केही सहज भएन क्या सर दाइ, यसमा
हामीले चाहिँ कुनै धितो राखेर अथवा के चाहिँ ऋण उपलब्ध हुनुपर्छ भनिरहेको छौँ नि त।
उपलब्ध पनि हुनु पर्यो, अलिकति सहज पनि हुनु पर्यो।
सहज हुनु पर्यो, त्यही छ।
कर बढेको बढेकै गर्छ, हामीले खाने त केही छैन, हामीले त साउलाई दिने, घरबेटीलाई भाडा तिर्ने, हामीलाई त भात खानु पनि धौधौ भइसक्यो।
ठिक छ, ठिक छ। तपाईँहरूको यो सल्लाहहरूलाई हामीले मनन गरिरहेका छौँ, के गर्न सकिन्छ भन्ने ठिक छ।
ब्याङ्कले मान्छेलाई
ल अहिले अब घरदैलोमा छ।
हामी त यो 5 वर्ष कुरेर बस्छौँ, अब यो साल चाहिँ भन्छौँ, यो साल चाहिँ भन्छौँ, हामीले घाम तापेको तापै छौँ, होइन?
ठिक छ, लु भोट चाहिँ सूर्य चिन्हमा माग्यौँ होइन।
भोट त हाम्रो उहिले हाम्रो बाउ बाजेदेखिको सूर्य नै हो नि, होइन?
ल ल
हस्।
ल अब गर्न सक्ने प्रयास हामीले आफ्नो ठाउँबाट पनि गर्छौँ।
सकेसम्म हामीले पनि गर्छौँ, तर यहाँ सुन्नु है भाइ, तपाईँ त हाम्रो भाइ हो, छोरा हो होइन, तर अब हामीले यो ठाउँमा बसेर हामी सुरक्षित पनि छैनौँ।
हजुर हजुर एकदम एकदम हो त,
कोही अब मेरो छोरालाई अहिले दोकान राख्नु ऊ सुरक्षित छैन, को आउँछ मलाई यो दे भाइ भन्छ, उसले झिकेर लान्छ। हामीले पुलिस प्रशासनमा गयो भने निवेदन दे भन्छ, 5 दिनमा त्यो निस्केर आउँछ, फेरि हामीलाई थर्काउँछ। मेरो छोरी चाहिँ दोकान बेचेर विदेश हिँड्नु पर्यो, हेर्नु यत्रो नानी छोडेर भान्जा देखेको छौँ त होइन।
हो हो हजुर हजुर
अब हामी बुढाबुढी छौँ, हामी घर पानमा पुग्नुपर्छ। यहाँ 12 बजी मात्रै दोकान बन्द गर्दा अलिअलि भोलि साउलाई दिने पैसा हुन्छ, त्यति गरेन भने हामीलाई भात खानु पनि धौधौ हुन्छ।
हो।
हाम्रो पढाइ लेखाइ छैन, रोजगारी छैन, तन्देरी भएको छोरालाई अब विदेशको प्रोसेस गरिरहेछ, यहाँ केही पाउँदैन। अनि अब एकदम गाह्रो भइरहेछ क्या बाँच्नुलाई चाहिँ। अब भोट त हामीले दिएको दिएछौँ, नेताहरू चुनेका चुनेकै,
अब फेरि यसपालि दिनुहोस् र समस्या पऱ्यो भने म यहाँको स्थानीय हो, मलाई सम्पर्क गर्नुहोस् भाइलाई।
म त तपाईँलाई छोड्दिनँ
मलाई नछोड्नुहोस् न, म आउँदिनँ र म आएको छुइनँ र भन्नुहोस्, म आएको छुइनँ भने मलाई भन्नुहोस्, म आउँछु र साथ सहयोग गर्छु पनि म है, म आउँछु पनि, भाइलाई पनि थाहा छ र म पुऱ्याउँछु पनि साथ सहयोग मेरो क्षमता अनुसारले।
होइन, परेको बेला म त्यो त म मान्छु,
त्यसको लागि सुरक्षितसँगले बस्नुहोस् है। ल हस्, दाजुलाई पनि भेटेर आयौँ। ल हस्, हामी सक्दो प्रयास हाम्रो ठाउँबाट हो, हामी यहाँको स्थानीय हो, हामी गर्छौँ एकदम।
तर हामी त यही हो नि, हाम्रो त मेरो त बाउ बाजेदेखिकै हामी हो। अब मेरो आमा हुनुहुन्छ 80-82 वर्षको सासू हुनुहुन्छ, हामीलाई भत्ता खुवाउने एमाले नै भन्नुहुन्छ उहाँहरूको त्यही हो।
हो हजुर हो हजुर
अब हाम्रो नि मनमुटुमा जो नयाँ पार्टी आए पनि त्यो फेरिँदैन क्या मन, हाम्रो यही हो होइन, हामीले गरिल्याएको यही हो।
हजुर, गाह्रो हुन्छ हजुर। ओ एकदम
नराम्रै गरौँ राम्रै गरौँ जे गरौँ, तर भन्न त हामीले पायो नि त, हामीले त केही पाएको छैन सुविधा होइन।
पायो, तपाईँहरूको अधिकार छ यसमा एकदम एकदम। हस् हुन्छ, हस्, हामीले सुन्यौँ।
अब यसमा कसैको चित्त दुखाइ नहोस्, तर जे हो त्यो मैले भनेको।
छैन छैन, यसमा केही समस्या पऱ्यो भने सम्पर्क नम्बर मेरो यहीँ छ, मेरो व्यवसाय तपाईँको छेउमा पनि छ होला, तपाईँलाई पनि थाहा छ यो विषयमा होइन?
मजाले नि कसरी थाहा हुँदैन।
हौ म यहीँ पनि हुन्छु, त्यसैले गर्दा मलाई जानकारी गर्नु होला, म आउँछु, मैले आफ्नो साथ सहयोग पुऱ्याउने म पुऱ्याउँछु है दिदी। हस्, धन्यवाद।
लु है,
भोट माग्ने है।
यहाँ बहिनी
सँगै सँगै हुन्छ ल।
लु जोइ छ, निस्किनु पर्यो नि त। खै बहिनी, यो भित्र कुनामा राख्नु पर्यो जहिले।
लु बधाई दिनुपर्ने भयो,
खै बहिनी, बहिनी खै, बहिनी खै।
भोट मागिदिनु पर्ने भयो त नि। दिदी त्यो नमाग्नु न।
यहाँ छ बहिनी, खै भन्दैछु कि
मैले चाहिँ नमाग्नु।
लु है भाइ, हाम्रो हामी सबै छिमेकी
पुरानो हाम्रो
स्टिकर
गोपीजी हामी फेरि गरिहाल्छौँ।
गोपीजीलाई। लु लु।
ल
होइन, यहाँ जोडी बनाइदिनु पर्यो।
ए दाइहरू।
तपाईँ हाम्रो त भेट त भइराखेको।
कालो भइहाल्छ, आउनुहोस् न, हामी छौँ त।
हुन्छ।
त्यही चाहिँ फेरि
नमस्कार हाल्ने लाग्यो है।
ल है ल।
अझै हिसाब त मिलायो त ड्याममै हो दाइ। बधाई छ, बधाई छ।
ल तपाईँ पनि साथै हिँडिहाल्नु जाउँ जाउँ भाइ जाउँ।
मिलन दाइ त एक राउन्ड त हान्नै पर्ने हुन्छ है।
जाऊ जाऊ जाऊ।
होइन, एक राउन्ड।
ल यसरी।
यो त कहाँ गाह्रो पो हुन्छ त दाइ। लु है, लु हजुर। दाइ खोइ, दाइ हुन्न भाइ, यसो जानकारी गरिदिनु। सूर्य चिन्हबाट हाम्रो दाजु आउनुभएको छ, दिदी आउनुभएको छ भनेर है।
हाम्रो दिपक धेरै धेरै भोट मागिदिनु पर्यो।
ल है दिदी, हस्। ल ल ल।
ल नमस्कार है सबैजना बहिनीहरूलाई।
नमस्कार बहिनी।
त्यो बेला पनि चाहिन्छ।
पक्का जोडिन्छ।
धेरै जोडियो, धेरै जोडियो, धेरै जोडियो।
कसलाई? जोड्नु?
युवाले मात्रै खान्छ भन्ने कुरा आयो कि युवा उम्मेदवार ल्याइएको छ ल है, विचार गर्नुहोस् है।
यता मनोज दाइ।
बिरामी ल्याएको छ सबैलाई।
तपाईँलाई एकदम भेट्छु भनिरहेको थियो त, अहिले फेरि बोलाएर।